हेलो गाइजहरू, स्वागत छ, welcome back my YouTube channel. यो नेपालको लगातार 2 दिनको अविरल वर्षापछि काठमाडौं उपत्यकामा यो जुन वितण्ड मचिएको छ, खोला किनारका सबै बस्तीहरू, घरहरू सबै डुबेको अवस्था छ। यो दृश्यहरू हामी देखाउँदैछौँ तपाईहरुलाई। यो अहिले हामी काठमाडौँको चोबारको यो मञ्जुश्रीले जुन पहिला तरबारले काटेर खोलेको थियो निकास, यो ठाउँबाट यो देखाइरहेछौँ। ठुलो बाढी आएको छ 2 दिनको वर्षापछि, देख्न सक्नुहुन्छ पुरै उर्लेको छ, सामानहरू बगाएर ल्याएको छ, पाइपहरू, ड्रमहरू, अरू अरू के के सामान हो। यहाँ मान्छेहरूको भिड छ, यहाँ हेर्ने रमाइलो भन्ने हो कि अब के हेर्ने हो, के हेरेको भन्ने हो, छुट्टै यहाँ अब मान्छेको भिड छ। यहाँ पुलिसहरूलाई यहाँदेखि मान्छे पन्ध्याउँदा पन्ध्याउँदा गाह्रो छ। यतातिर मान्छेहरूको सङ्ख्या ठुलो छ। यो बाढी हेर्ने धेरै ठाउँ ठाउँमा बाढी पहिरो गएको छ, देशभर मान्छेहरू मरिरहेको छ, यस्तो अवस्था छ। यो चाहिँ पहिला मञ्जुश्रीले तरबारले यो डाँडा चाहिँ काटेर काठमाडौं उपत्यकाको पानीको निकास गरेको ठाउँ यही हो। अहिले त्यो ठाउँबाट यस्तो पानी, उपत्यकाको पानी यसरी उर्लेर गइरहेछ बाहिर।
दादा, यो बाढी चाहिँ यस्तो कहिले देख्नु भएको थियो त? फर्स्ट टाइम हो कि के हो?
अहिले यस्तो अवस्था छ यहाँ।
मेरो यो 40 वर्ष अनुभवमा यतिको बढी बाढी चाहिँ पहिलोचोटि नै हो।
पहिलोचोटि है। डेन्जर छ होइन?
धेरै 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 डेन्जर, यतिको छाल, यतिको यो फराकिलो यो खोलाको अहिलेसम्म कहिले पनि कभर भएको छैन।
ओहो, यहाँ छाल हेर्नु त कस्तो डेन्जर हान्दा।
फर्स्ट टाइम नै देखेको मेरो लाइफ टाइममा।
यस्तै पारा हो भने त काठमाडौँ डुब्छ होइन?
यस्तै पारा भयो भने चाहिँ काठमाडौँ जोखिममा छ। इनकेस यो पहाड भत्केर यो ठुल्यो भने चाहिँ काठमाडौँ चाहिँ डुबानमा पर्ने सम्भावना बढी छ।
अहिले हामी यो चाहिँ पहिला मञ्जुश्रीले के अरे तरबारले काटेको डाँडाको ठ्याक्कै पुलमा छ है त।
त्यो मन्दिर पनि यसो मन्दिर ल लगभग खण्ड ल लगभग यो जलविनायक हो,
यो कुन मन्दिर हो? जलविनायक मन्दिर पुरै।
आधा भाग चाहिँ कभर भइसकेको छ। अब अलिकति माथि चढ्यो भने चाहिँ मन्दिर पनि पुरा डुबानमा हुने सम्भावना धेरै देखेको छु मैले। अलिकति तलतिर
जलविनायक मन्दिर है।
ल, त्यो सबै भोजखाने एरिया हो यो।
तपाईँहरूको यो नेवारहरूको चाहिँ
भोजहरू गरेर होइन गर्ने ठाउँ हो यो।
यो चाहिँ चोभारको सुक्खा बन्दरगाह हो। यता हामी सबै जनताहरू चाहिँ रमिता हेर्न आएको छ। यो जनताहरू यता पुलभरि मान्छेहरू छ।
अझै पानी परिरहेछ, बेलुकासम्म अझै बाढी बढ्ने सम्भावना धेरै देखेँ मैले।
पानी र यहाँ पुलिसहरूलाई गाह्रो छ, लखाट्दा लखाट्दा मान्छे लखाट्या छ, फेरि भरिया छ भरिया छ होइन। ल अब हामी चाहिँ लाग्छौँ।
यो चाहिँ अब बल्खुभन्दा यता चोभारदेखि मुनि काठमाडौँ मेडिसिटी हस्पिटलको आसपासको क्षेत्र हो यो चाहिँ। अब यहाँ पुरै बिचमा बनेको पुरै घरहरू छ, सबै नयाँ नयाँ घरहरू रहेछ, सबै डुबेको अवस्था छ। यता हेलिकप्टर पनि आउँदैछ उद्धारको लागि, हेलिकप्टरहरू। अनि यता के भन्छ बोर्डहरू पनि चलिरहेछ, उद्धार कार्य चाहिँ भइरहेको जस्तो छ र गाह्रो छ। पुरै पानीमाथि चाहिँ त्यो पुरा उपत्यकाको त्यो फोहोरहरू सब तैरिरहेछ। यो चाहिँ बल्खुतिरबाट आउने र यताको नक्खु खोला दुईटा जोडिएको ठाउँ रहेछ यो। स्थिति भयावह छ। त्यही भएर खोला किनारमा बस्नुभन्दा पहिला चाहिँ हजार पटक सोच्नु होला। घर बनाउनुभन्दा पहिला, जग्गा किन्नुभन्दा पहिला हैन, कोठा भाडामा बस्नुभन्दा पहिला चाहिँ धेरै पटक सोच्नुपर्ने स्थिति यहाँबाट देखिएको छ। उद्धार गर्न पनि गाह्रो छ। यहाँ सैनिक हेलिकप्टर उडिरहेछ यहाँ मान्छेको उद्धारको लागि। नेपालीमा एउटा उखान छ नि, गहिरा बस्नेलाई पहिराको डर, डाँडामा बस्नेलाई लामाको डर भने जस्तो। बस्नलाई डर त जता बसे नि डरै हुन्छ, भए पनि गहिरोमा बस्नेहरूलाई चाहिँ 99% डरै डर छ। हेर्नुहोस् यसरी यहाँ हेलिकप्टरहरू उडिरहेछ, मान्छेहरू पनि छ त्यहाँ माथितिर। गाह्रो छ तर उद्धारको लागि। प्रयास चाहिँ जारी छ हैन। पुरै डुबेको स्थिति छ यतातिर। घरका पलाहरू अब प्राय घर त नयाँ नयाँ रहेछ, तर एक दुईटा घरको छतमा चाहिँ मान्छेहरू देखिया छन्। यहाँतिर धेरै घरहरू डुबेको छ। फोहोरहरू माथि तैरिरहेछ, पानी अझै परिरहेछ हैन। यो चाहिँ ठ्याक्कै यो मेडिसिटी हस्पिटलको पछाडिको भाग हो। त्यहीँदेखि माथि अब भैँसेपाटीमा मन्त्री क्वार्टरहरू छन्। यहाँको स्थिति चाहिँ के छ भन्ने कुरो जानकारीमा छैन। यहाँबाट जति पनि देखिया छ यो विकराल छ। जो पनि नदी किनारको तटीय क्षेत्रमा बस्नु भएको छ सचेत रहनुहोला। हेलिकप्टरले त्यहाँ मान्छेहरूलाई उद्धार गर्ने प्रयास गरिरहेको छ, तर सहज भने छैन त्यहाँनिर। घरका पिलरहरू माथि गाह्रै छ। उद्धारको प्रयास जारी छ त्यहाँ।
उद्धार गर्न नसकेको अवस्था छ त्यहाँ चाहिँ। फेरि अर्कोतिर यता तलतिर सर्दैछ। तयारी भइरहेको जस्तो देखिन्छ यहाँदेखि हेर्दा चाहिँ। त्यो अघिको घरमा उद्धार प्रयास गरेको थियो क्यारे, अब सकेन। फेरि यतातिर अब हेर्दैछ कसरी उद्धार गर्न सकिन्छ भनेर सायद एनालाइसिस गर्दै होला, त्यहाँ हेर्दै होला। पानी अझै परिरहेछ। त्यो घरबाट चाहिँ फेरि यतातिर आइरहेछ उद्धारको लागि। यता मान्छेहरू हेर्दै हुनुहुन्छ।
यो चाहिँ चोभारको डाँडामा पुरै सल्लाहहरू ढलेर बाटो बन्द भएको छ।
यता बाटोको यस्तो हालत छ फेरि, हेर्नुहोस् त, पुरै ठाउँ ठाउँमा पहिरोहरू लडिरहेछ।
पुरै बाटो बन्द अवस्थामा छ त के हो?
तार पनि त्यही छ, सब सुन्दै रहेछ त।
अब छाता त बन्द गर्नुपर्ने भयो त, छाता बन्द गर्नुपर्ने भयो त। बाइक त आउने रहेछ ल्यायो भने त, बाइक त आउने रहेछ ल्यायो भने त। यहाँ धरापै धराप छ, फेरि तार सार चुडालेर।
त्यो तार चलाउने यहाँ चल्नु होला यार। केबल गरेपछि।
गाइस यता पनि बेहाल स्थिति रहेछ, पुरै बाटोहरू पहिरो गएर पुरै बाटो बन्द छ। यो चाहिँ चोभार डाँडाको होइन, यो सल्लाहघारी। ओ my God, यो सब रमिता हेरेर आएको मान्छेहरूले म जस्तै।
बिजुलीको पोलहरू ढलिरहेछ यहाँ है,
यो चाहिँ बल्खु खोला, पुरै डेन्जर छ यहाँ है, यस्तो हालत छ यहाँ।
माथिबाट पहिरोहरू खसिरहेछ, रुखहरू ढलिरहेछ, बाटो पुरै बन्द छ यतातिर।
यो बिजुलीको पोल, अब बत्ती त छैन, अब कति दिन लाग्ने हो बत्ती आउनलाई। माथिको यो घरहरू सब यस्तो हालतमा छ,
यो चाहिँ चोभारको डाँडादेखिको यो मुनिको बाटो हो, जुन दक्षिणकाली हुँदै हेटौँडा जाने बाटो, सायद कुलेखानी हेटौँडा जाने बाटो होला।
यस्तै छ अहिले काठमाडौँको यो लगातारको 2 दिनको वर्षापछिको हालत यस्तो छ होइन।
यहाँ चोभारमा पनि आज शनिबार मान्छेहरू टन्नै भिडभाड हुन्थ्यो होला, तर बाटोहरू सब बन्द छ।
यो चाहिँ यतातिर को बल्खुमा त के छ होला थाहा छैन, डाँडाबाट कति पानी बगिरहेको छ यो हेर्नु, पुरै
मान्छेहरूको भिडभाड त छ, तर अर्कै खालको भिडभाड छ यहाँ।
पुरै डुबानमा छ यतातिर। त्यो पुलहरू ठुलो ठुलो लागेछ।
बाटो चाहिँ पुरै बन्द छ।
यो परदेशीको यहाँ बोर्ड लगाएर रहेछ, कहिलेको हो परदेशी, 80को रहेछ यो। यतातिर नि पुरै सल्लाहका रुखहरू, मासो थापे चाहिँ लान्द्राङ लुन्द्रुङ डान्द्राङ टुन्द्रुङ भएको छ। तलतिरको मासतिर फर्किया छ, मासतिरको तलतिर फर्किया छ हैन। ल हेर्नुस् यस्तो हालत छ।
पहिरोले बाटो पुरै थुनिरहेको छ है। ल।
बिजोक रमाइलो छ यता, बिजोक रमाइलो। अब योदेखि यता पारी चाहिँ यो भैँसेपाटी हैन, मेडिसिटी हस्पिटल। ल धन्यवाद। यस्तो छ पारा। यी ए के को बोर्ड हो यस्तो? चप्पल नफाल्नु हो त्यस्तै। हट सल्लाहका रुखहरू यस्तो पारा छ। ए यहाँ सेन्टी फ्ल्याट भएको छ, यहाँ बिचमा फ्या परेको छ दर्शकहरू। हाम्रो दाइ यसरी यो बाटोहरू यस्तो हालतमा छ, यस्तो हालत छ। यहाँ मान्छेहरू पुरै रमाइलो हेर्न आइरहेछन् हैन।
आनन्द भयो। डेन्जर बाटो क्रस गरियो यहाँ।
ल यस्तो छ हालत।
अब आनन्द भयो, यहाँ चाहिँ अलिक
यो कुन कुन डुबिया छ रे दाइ भनिदिनु त यहाँ हाम्रो दर्शकहरूलाई।
पहिलोचोटि देखेँ यस्तो भयावह स्थिति बर्सातको,
लाइफमा फर्स्ट टाइम हो।
पुरा घर यसो डुबेको पहिलासम्म देखेको छैन। यो बागमती खोला सब त्यो बन्द भएर त्यो पुरा आइरहेको छ। बागमती खोला कहाँ थियो कहाँसम्म पुगिसकेको रहेछ।
ठ्याक्कै यहाँ थुन्ने जस्तो छैन चौबारो।
भनेपछि यो नक्खु खोला र यो बागमती जोडेर बिचको होइन घरहरू चाहिँ कभर भएको रहेछ।
गइरहेको पानी हो कि फर्किरहेको पानी?
खेती सब भयो रहेछ सर।
हामीले।
के भन्नु?